जय मसीह। आज 14 जुन 2026 तदनुसार 31 जेठ 2083 आइतबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ नत्यागिएको। आज हामी परमेश्वरको वचन दोस्रो कोरिन्थी 4:7-12 पाठ गर्नेछौँ। सर्वश्रेष्ठ शक्ति हाम्रो होइन तर परमेश्वरको हो भनी प्रष्ट पार्न यो धन हामीसित माटोको भाँडाहरूमा छ। हामी सबैतिरबाट कष्टित छौँ तर किचिएका छैनौँ, अन्यलमा परेका छौँ तर हताश भएका छैनौँ, सताइएका छौँ तापनि त्यागिएका छैनौँ, प्रहार गरेर ढलेका छौँ तापनि नष्ट पारिएका छैनौँ। येशूको जीवन हाम्रो शरीरमा प्रकट होस् भनेर हामी उहाँको मृत्यु सधैँ हाम्रो शरीरमा बोकी हिँड्छौँ, किनकि हामी जीवित छँदा पनि येशूको खातिर सधैँ मृत्युको मुखैमा परिबस्छौँ। यस हेतुले कि येशूको जीवन हाम्रा मरणशील शरीरमा प्रकटित होस्। यसरी मृत्युले हामीमा काम गर्दछ तर जीवनले तिमीहरूमा। आमेन। मत्ती 27:46 लेखक यहाँ जोड दिनुहुन्छ। 3 बजेतिर येशू यसो भनेर ठूलो स्वरले कराउनुभयो, इलोई इलोई लामा सबत्खनी, अर्थात् हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। म विश्वविद्यालय शिक्षण अस्पतालतर्फ जाने सडकमा हलिँदै गरेको सानो मिनी बसको सङ्कुचित सिटमा बसिरहेको थिएँ। मेरो हृदय पूर्ण निराशाका साथ भारी भएको थियो। जीवन परिवर्तन गर्ने घटनाहरूको श्रृङ्खलाले मलाई मेरो स्वर्गीय पिताबाट त्यागिएको जस्तो महसुस गराएको थियो। मलाई लाग्यो कि परमेश्वरले मलाई असफल बनाइदिनु भयो। आफ्नै दोषारोपण गर्ने विचारहरू मेरो मनमा घुमिरहेका थिए। मेरो विपत्तिप्रति म परमेश्वरप्रति रिसाउन कसरी सक्छु? धेरै समयसम्म ममा भएको लाजले मलाई परमेश्वरसँग बातचित गर्नबाट रोकेको थियो। त्यसपछि मलाई मत्ती 27:46 सम्झना आयो, जहाँ येशूले क्रुसमा यसो भनेर कराउनुभयो, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? त्यो क्षण उहाँले पनि आफूलाई परमेश्वरबाट त्यागिएको महसुस गर्नुभएको थियो। यस पदले मलाई बुझायो कि परमेश्वरप्रति निराश महसुस गर्नु गलत होइन। यस सत्यले मलाई फेरि परमेश्वरसँगको नजिकको सम्बन्धमा फर्कायो। आफैलाई दोष दिने मेरो भावनाहरू हटेर विश्वासमा परिवर्तन भयो, ताकि म रिसाएको कारण परमेश्वर मसँग अप्रसन्न हुनुहुन्न। मेरो जीवनका दुखद घटनाहरू परमेश्वरले बनाउनु भएको होइन। मेरो पीडाको बीचमा पनि परमेश्वर त्यहाँ हुनुहुन्छ। कहिलेकाहीँ येशू ख्रीष्टसँगको हाम्रो यात्राको क्रममा कुनै लक्ष्य हासिल गर्न गरेको प्रयासले हामीले चाहेको सफलता नदिने गर्छ। तर ख्रीष्ट येशूमा जब हामी परमेश्वरको अनुग्रह र दयालाई अँगाल्छौँ, तब हाम्रो प्रयास कहिले व्यर्थ हुँदैन। हामीले सबै शक्ति लगाएर परमेश्वरको महिमा बढाउन सकेका छौँ भने लाज मान्नुपर्ने कुनै आवश्यकता नै छैन। जीवन राम्रो नहुँदा पनि परमेश्वर सधैँ असल नै रहनुहुन्छ। मेरो निराशा हटेर यो निश्चिततामा परिवर्तन भयो कि यी अवरोधहरू मेरो कथाको अन्त्य होइनन्। जसरी येशूले आफूलाई पूर्ण रूपमा त्यागिएको महसुस गर्नुभयो तर अन्ततः पुनरुत्थान भएर विजय हासिल गर्नुभयो, त्यसरी नै म पनि मेरो जीवनका कठिनाइहरूलाई जित्नेछु। आमेन। आजको विचार, जीवन राम्रो नहुँदा पनि परमेश्वर सधैँ असल रहनुहुन्छ। प्रार्थना। प्यारो परमेश्वर पिता, हाम्रो प्रार्थना सुन्नुभएकोमा धन्यवाद। जब हाम्रो परिस्थिति राम्रो हुँदैन तब पनि तपाईँ असल हुनुहुन्छ भन्ने कुरा हामीलाई सम्झाइदिनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक मरी चिलुफ्या, जाम्बिया। आजको प्रार्थनाको विषय परमेश्वरप्रति रिस महसुस गरिरहेका व्यक्तिहरूको निम्ति।